संसदको अवरोध कायमै रहेको बेला चलिरहेको छलफल बैठकले निष्कर्ष निकाल्न सकेको देखिन्न। प्रतिपक्षको अडान र सत्तापक्षको हटले संसद चल्ने स्थिति नबनेपछि सत्तापक्षले भन्दैछ प्रतिपक्षले अर्घेल्याई गर्न थाले। धेरै समय संसदलाई बन्धक बनाएर राख्न सकिन्न।
अब धेरै दिन भयो, यसलाई लम्ब्याएर लान सकिन्न। अब कति दिन लम्ब्याएर लैजाने र यसले आम जनतामा पनि राम्रो म्यासेज दिइरहेका छैन। र यो चाहिँ के छ भने एकदमै न्यु खोज्ने हिसाबले, अर्गेलै गर्ने हिसाबले चाहिँ जुन ढङ्गले अपोजिसनबाट चाहिँ कुराहरू आएको छन्, यसलाई सधैँ यही ढङ्गले अनिर्णयको बन्दी भएर बसिराख्न सकिँदैन। संसदलाई आजदेखि सुचारू गर्ने हो, सञ्चालनमा ल्याउने हो। उहाँहरूले सहयोग गरे सुचारू हुन्छ, उहाँहरूले सहयोग नगरेदेखि व्यवधान त आउँछ, तर संसद चाहिँ सञ्चालनमा आउँछ।
अब सूचना टाँस गरेर बैठक स्थगित हुने हिजोको निरन्तरता हुँदैन। पहिलो कुरा, आजदेखिको बैठक हामी स्मुथली अगाडि बढाउन चाहन्छौँ। बजेटमाथिको आजको छलफल आरम्भ हुन्छ। सङ्घीय निजामतीसँग सम्बन्धित विधेयक संसदमा समितिले पठाएको प्रतिवेदन आज टेबल हुन्छ। यसलाई हामी प्रक्रियामा अगाडि बढाउन चाहन्छौँ। यसमा अपोजिसनले विरोध गर्न उहाँले खोज्नुहुन्न भन्ने लाग्छ आज हामीलाई। उहाँहरूले समय माग्नु भएको छ, 12 बजेदेखि उहाँहरूको बैठक पनि छ। र निष्कर्षमा के भन्न सकिन्छ भने आजदेखि हाउसका समग्र प्रक्रियाहरू अगाडि बढ्छन्।
सत्तापक्षले संसदमा पेलेर अघि बढ्ने भने पनि प्रतिपक्षले यसलाई स्वीकार नगर्ने भनिरहेका छन्। गृहमन्त्री रमेश लेखक विरुद्ध भिजिट भिसा प्रकरणमा अनुसन्धान छानबिनको माग गर्दै आएका उनीहरूले लचकता देखाउन खोजेको सन्देश दिइसकेका छन्। तर संसदीय जुहारी रोकिएको छैन। सत्तापक्षले जबरजस्ती गरेको प्रतिवादमा उत्रिने मुडमा रहेका विपक्षीहरूले रणनीति तयारका लागि निरन्तर छलफल समेत गरे, तर सहमति भने जुटेन। सत्तापक्ष छानबिन समिति गठन गर्न तयार नभएको आरोप लगाउँदै प्रतिपक्षी दलले संसद कसरी सहज बनाउने भन्ने जिम्मा सत्तापक्षकै रहेको भनिरहेका छन्। देउवा प्रचण्डको भेट। संसद चलाउन भन्दै प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले कंग्रेस सभापति शेरबहादुर देउवालाई भेटे। देउवा प्रचण्डको भेट भने उत्साहपूर्ण हुन सकेन। संसद खुलाउनका लागि प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने वा देउवालाई यो विषयमा समेत चासो चलिरहेको बेला सत्ता गठबन्धनमा संकट र अविश्वास पैदा हुन सक्ने डरका कारण देउवा खास नखुलेको बताइन्छ। देउवा प्रचण्ड बीचको छलफलले सार्वजनिक निष्कर्ष निकाल्न नसके पनि दुई नेताहरूबीच लामो छलफल भने भएको बताइन्छ। तर देउवाकै विश्वासपात्रमाथि छानबिन समिति गठनमा भने देउवाले चासो नदेखाएको माओवादी नेताहरूले बताउने गरेका छन्। उसो त देउवा प्रचण्डको भेटलाई अर्थपूर्ण मानिएको छ। खुलेन संसदको डेडलक। संसद बजेट पेश भएदेखि अवरोधमै रहिरहेको छ। प्रतिपक्षी र सत्तापक्षको अडानका कारण चल्न सकेको छैन भने सभामुख देवराज घिमिरेले नियमित रूपमा संसद सञ्चालनका लागि सहयोग गर्न भनिरहेका छन्। भेटघाट बढाइरहेका छन्, तर दलीय सहमतिका लागि नयाँ आधार भेटिन थालेको पनि सभामुख घिमिरे बताइरहेका छन्।
मान्य सदस्यहरू, यो कुराको गम्भीरतालाई ख्यालमा राख्दै आजको कार्यसूचीका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु र मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 26 गते सोमबार दिनको 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
प्रतिनिधि सभा चल्न नसके पनि प्रतिपक्षी दल र कंग्रेसले एक खाले सहमति तयार पारेको बताइन्छ। कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले प्रचण्ड सहितका नेताहरूसँग गरिरहेको संवादले सहमतिको बिन्दु पहिल्याउन थालेको चर्चाका बीच प्रचण्डले पनि भाषामा केही सहमति जुटे संसद चल्न भनिसकेका छन्।
यो हाउस खोल्ने सम्बन्धमा नै कुरा केन्द्रित थियो। हिजो मेरो कुरा रचनात्मक र सकारात्मकै कुरा भएको छ। त्यो कुरा बाहिर तपाईहरुले थाहा पाइसक्नु भएको छ। अहिले
अलिकति लचिलो बन्दै गएको माओवादी कि बटम लाइन राजीनामै राख्नु भएको छ?
होइन, सबै लचिलो बन्नुपर्छ। समस्या समाधान गर्न माओवादी मात्रै लचिलो भएर पनि पुग्दैन, सरकार पनि लचिलो हुनुपर्छ। तर मैले जे बुझेको छु हिजो सभापतिजीसँग कुरा गर्दा सबैतिर लचकताको सङ्केत मैले देखेको छु।
यसरी संसद बैठकका लागि बैठकस्थलमा पुग्ने अनि फर्कने गरिरहेको सत्ता र प्रतिपक्षका सांसदहरूले समेत आफ्ना तर्क राख्ने र दोषारोपण सहित आफैलाई सही भन्नेमा समय खर्चिँदै आएका छन्। संसद चलाउनका लागि सहमतिको नजिक पुगेको भनिए पनि प्रतिनिधि सभा बैठक सोमबार दिउँसो 2 बजेसम्मका लागि स्थगित भएको छ भने सम्भवतः अख्तियारको छानबिन सकिएपछि आयोग गठन गर्ने विषयमा सहमतिको प्रयास गर्ने गरी अघि बढेको बताइन्छ। सत्ता नेतृत्वमा एमाले निर्णायक कंग्रेस। सत्ताको नेतृत्व एमाले गरिरहेको छ। एमाले अहिले सरकारको नेतृत्व गरिरहे पनि संसदमा चलिरहेको गतिरोधमा भने एमाले निर्णायक बन्न सकेन। एमाले निर्णायक बन्ने स्थितिको अन्त्य गर्दै कंग्रेसले लिड रोल खेलिरहेको छ। संसदको गतिरोध अन्त्यका लागि प्रतिपक्षसँगको सहमति कंग्रेसले एमालेलाई ब्रिफिङ गर्ने र सहमति जुटाउने तहको राजनीतिक वातावरण बन्नुलाई धेरैले अर्थपूर्ण भनिरहेका छन्। उसो त कंग्रेस सभापति शेरबहादुर देउवाले आइतबार मात्रै एक कार्यक्रमलाई सम्बोधन गर्दै भनेका थिए, कंग्रेस बलियो बन्नुपर्छ।
कि पार्टीमा लाग्दाखेरि कमसेकम चाहिँ नि सम्मान हुन्छ भन्ने लाग्दछ। त्यस कारण पनि हामी सबैले उहाँका प्रति सम्मान मात्रै गर्ने होइन, उहाँका प्रति हामीले मात्रै गर्ने होइन, उहाँको चाहिँ नि योगदानको चाहिँ नि जो छ उपलब्धि छ प्रेरणा लिएर हामी चाहिँ नि हाम्रो पार्टीले अझ बलियो बनाउनुपर्छ भन्ने धारणा छ मलाई। धेरै समय म तपाईँहरूको लिन चाहन्न। यति भन्दै उहाँका प्रति हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 13 महिनापछि सत्ता हस्तान्तरण गर्ने भन्दै दिएको अभिव्यक्ति बीचमै तुहिने त होइन आशंका भने बढेको छ।
नेपाली कङ्ग्रेसले पनि बहुमत ल्याउँछु भन्छ, हामीसँग सहकार्य गर्दा गर्दै पनि, र हामी पनि भन्छौँ बहुमत ल्याउँछौँ। कसले ल्याउँछ त्यो आफ्नो ठाउँमा होला, तर बहुमत ल्याउने दाबी हरेकले गर्छ। यतिसम्म कि प्रचण्ड त उहाँ 84 सालको जस्तै लहर आइसक्यो भनेर के सपना के सपना देखिरहेका छन् भने हामी त वास्तवमै एउटा मजबुत राष्ट्रिय शक्तिको रूपमा छौँ, सबभन्दा लोकप्रिय पार्टीको रूपमा छौँ।
सत्ता सहकार्यमा भाजो हाल्ने प्रयासमा प्रतिपक्ष जुटेको आरोपमा कडा पेश भएका प्रधानमन्त्री र सत्तामा हस्तक्षेपकारी कदम चाल्दै आएको कंग्रेसले पल्ला भारी कायम गर्न खोजेको चर्चा समेत चल्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।